उसले भर्खर मात्र जिउँदो हुनको अनुभूति गरेकी थिए। फुलहरू सुन्दर देख्न थालेकी थिए। अन्तरको सुवासलाई मिठो भन्ने प्रतिक्रिया दिन थालेकी थिए। बिहानीको उज्यालोमा रम्न थालेको केही समय मात्र भएको थियो। साँझहरू प्रेमिल लाग्न थालेका थिए। अचेल डुब्न लागेको घामलाई भोलि उदाउन आग्रह पनि गर्न थालेकी थिए। फुलहरूले ढपक्कै ढाकेका पैँयोको छाया मुनि पल्टिएर सुन्दर प्रेमका कविता लेख्न सुरु गरेकी थिए। पुतलीको चञ्चलतादेखि ईर्ष्या गर्न थालेकी थिए। मैले देखेको धेरै भएको थिएन उनका आँखाहरूमा प्रेमका अङ्कुरणहरू टुसाएको। हो, केही रात मात्र भएको थियो उसले दुःख स्वप्न र ऐठानलाई रङ्गीन सपनाहरूले प्रतिस्थापना गरेको। प्रेम दिवसको राति मेरो प्रेमिकाले आत्महत्या गरे। त्योभन्दा पहिले ऊ केवल जिउँदो लास थिए र अन्ततः ऊ फेरि लास नै बनी। सारा सपनाहरूको चिहान बनेको उसको छातीभित्रको स्थिर मुटु सायद कहिल्यै चिसो भएन। त्यो साँझहरू के भयो भने त्यो भन्दै गरौँला, तर पहिला मेरो प्रेम सम्बन्ध खुलाउन मन लाग्यो। घामले बिस्तारै बिदा लिइसकेको समय थियो त्यो। आर्यघाटमा एक किशोरीको लास जलिरहेको थियो। आर्यघाट निकै व्यस्त थियो। हुलका हुल मलामीहरू काँधमा लास बोकी आउँथे, तिनलाई चितामा सुताउँथे अनि आगो जोसेर शोक मनाउँथे। तिनका आफन्त कोही रोइरहेका हुन्थे, कोही धार्मिक रीति पुर्याउने कर्ममा लागि परेका हुन्थे। जे होस्, म चाहिँ त्यो अज्ञात किशोरीको शव दहन गर्दै कमान्डर दैनिकको वर्गीकृत विज्ञापनमा रोजगारीका अवसरहरूमा रेजा लगाउँदै थिए। त्यो जलिरहेको लास एक किशोरीको हो भन्ने कुरा एक हुल अर्को किशोरीहरूको संवादबाट सुनेको थिएँ मैले। ती किशोरीहरू सायद त्यो फायर सावर लिइरहेकी किशोरीका साथी हुँदा हुन्। एक हुल विदेशी र स्वदेशी पर्यटकहरू आधुनिक क्यामेराले ती दृश्यहरू कैद गर्दै थिए। मृत्यु कसको लागि, पीडा त कसैको लागि तमासा बनिरहेको त्यो दृश्य आर्यघाटलाई नयाँ बिल्कुल लाग्दैन। मृत्यु अजीब हुन्छ है, एक नारी आवाज सुनियो। म बसेको बेन्चको रिक्त स्थान ओगट्दै एक अपरिचित नारी बसी। उसको आवाज मेरो कान नजिकै गुन्जिएको थियो। मैले उसको अनुहार हेर्न जरुरी ठानिनँ, न त कुनै प्रतिक्रिया दिन नै जरुरी सम्झे। सिगरेट पिउनुहुन्छ? फेरि आवाज आयो। चुरोटको बट्टा उसले मतिर फर्काए। मैले धन्यवाद दिँदै एउटा चुरोट ओठमा च्यापे। चुरोटको बट्टा रित्तिएको अवस्थामा यो निकै लोभ लाग्दो आग्रह थियो। मैले नकारिन। तपाईँलाई मृत्यु अजीब लागेको कुरा मलाई बडो अजीब लाग्यो, मैले भने। ऊ फिस्सा हाँसे। उसको हाँसो मलाई बिल्कुल अर्थहीन, कटाक्षपूर्ण र वाहियात लाग्यो ठाउँ र परिस्थितिको हिसाबमा। हेर्नुहोस् महाशय, जब एउटा नवजात शिशुले यो संसारमा पहिलोपल्ट आँखा खोल्छ, ऊ रुन्छ। कुनै पशु या पंक्षी जन्मदा रोएको देख्नु भएको छ वा कतै सुन्नु भएको छ? उसले तर्क प्रस्तुत गरे। तर्क के भनौँ, कुतर्कको अर्को उदाहरण पेश गरे उसले। तर कुरा पुरा सुनेर निष्कर्ष गरेँ मैले। मेरो अनुहार कुनै ठुलो प्रश्नवाचक चिन्ह जस्तो देखिएको हुँदो त्यस बखत। सिगरेटको कस तानेर ऊ आर्यघाटमा जलिरहेको लास हेर्दै बोल्न थाले। एउटा शिशु जन्मन्छ, ऊ सबैभन्दा पहिला रुन्छ र उसको रुवाईले सबैभन्दा पहिला उसकी आमा हर्ष समेट्न नसकेर रुन्छे। हो, आमा पनि रुन्छे, तर उसको आँसु खुसीको हुन्छ। उसको बाउ जुगामा ताउ लगाएर हाँस्छ। सबै खुसी नै हुन्छन्। बधाईहरू आदान प्रदान हुन्छ, उत्सव मनाइन्छ। तर यो उत्सवको हिस्सा ऊ कहिल्यै हुँदैन। ऊ त केवल एक दुर्घटनाको शिकार भएको हुन्छ र त्यो दुर्घटना हो जन्म। एक पुरुष बाबु बन्ने पुरुषार्थको सामर्थ्य र एक नारी आमा बनेर दुनियाँलाई म बाजी छैन भन्ने कुरा प्रमाणित गर्ने प्रक्रियाको शिकार बन्छ एक शिशु। कुरा सकेसँगै लामो कस तान्छे र उसै गरी बिस्तारै छोड्छे। उसको कुरा निकै क्रूर थियो। उसका प्रत्येक शब्दहरू हजम हुने खालका थिएनन्। तैपनि आफूलाई यातना दिँदै भए पनि उसलाई सुनिरहेको थिएँ। सुन्नु मेरो बाध्यता थियो र सुनाउनु उसको। जन्मसँगै एउटा दौड सुरु हुन्छ, जिन्दगीको या मृत्युको, त्यो तपाईँको रोजाइ। तर ऊ फेरि पनि मृत्युतिरै बढिरहेको हुन्छ। त्यो दौडमा तपाईँ पनि हुनुहुन्छ र म पनि छु। त्यो जलिरहेको लासका आफन्त पनि त्यही दौडमा छन्, मृत्युसम्मको। तैपनि ती रोइरहेका छन्। तर जो लास बनेको छ त्यो कति शान्त छ, कति आनन्दित छ। के कुनै कुराले उसको शान्ति भङ्ग गर्न सक्छ? उसका सारा गुनासा, समस्या र पीडाहरूको निदान भएको छ। तर यो उत्सवमय घडीमा संसार आँसु बगाउन व्यस्त हुन्छ। अनि छैन त मृत्यु अजीब? आफ्नो बयान सिद्ध्याएर ऊ मलाई हेरिरहेकी थिए, मानौ ऊ मेरो प्रतिक्रिया सुन्न चाहन्छे। तिम्रो कुरामा केवल तर्क छ, मानवीय समवेदना छैन। के समवेदना बिना मान्छे मान्छे हुन्छ र? सोधे। मलाई हेर न, के म मान्छे होइन? मसँग तिम्रो जस्तो भावना संवेदना छैन, सपना र आकाङ्क्षा पनि छैनन्। र शोकको रूपमा म चित्त जलेको हेर्न मन पराउँछु, तर पनि म छु। तिम्रो सामु के म मान्छे जस्तो लागेन तिमीलाई? तर जब तिम्रो मान्छे हुनुको परिभाषाभित्र पर्ने सबै तत्त्वहरू मसँग थिए, तब मेरो श्वास पनि मेरो निमित्त थिएन। जीवित हुनुको आदत थियो, तर त्यसमा आत्मा थिएन। चुरोटको ठुटो भुइँमा ठोसेर भने, जिउँदो हुनु हाम्रो आदत मात्र हो, किनकि मृत्युपछिको अनुभव सुनाउन कोही फर्केर आएको छैन। नत्र यहाँ जन्मिने भन्दा आत्मा मृत्यु रोज्नेको सङ्ख्या भयानक ठुलो हुने थियो। फेरि उद्घोष गरी आफ्नो कुरा सिद्ध्याएर ऊ मलिन साँझको तामसी धुवासँगै विलीन भए। न आउँछु भनेर आएकी थिए, न जान्छु भनेर बिदा भई ऊ। र यो पनि निर्ख्योल थिएन, भोलि ऊ आउली या नआउली। मसँग प्रश्नका भकारीहरू थिए र उत्तरहरू बोकेर ऊ फरार भई। आजको साँझ अजीब अजीब कुराहरू सुनेर बित्यो, तर जति अजीब त्यो आइमै थिए, त्यति अजीब उसका कुराहरू पनि थिएनन्। त्यसपछिको भेटमा हाम्रो औपचारिक परिचय भएको थियो। प्रतीक्षा बताएकी थिए उसले आफ्नो नाम। यो मुर्दा पोलेको हेर्नु बाहेक के काम गर्छौ तिमी? मैले सोधेको थिएँ। म वेश्या हुँ, उसले फिस्स हाँस्दै भनेकी थिए। यसो भनिरहँदा उसको अनुहारमा किञ्चित पनि सङ्कोच र डर थिएन, न त उसका नजरहरू नै झुकेका थिए। बरु लाग्दथ्यो उसलाई वेश्या हुनुमा केही ग्लानि छैन। अनि उसले सोधी, म एक शिक्षित बेरोजगार। म असहज हाँसो हाँसिदिएँ। फिस। मेरो बाध्यता सायद मेरो हाँसोमा प्रष्टसँग पढ्न सकेकी हुँदी हो। म पनि शिक्षित वेश्या हुँ। उसको भनाइमा मेरो निम्ति कटाक्ष थियो वा सहानुभूति, बुझ्नै सकिनँ। तिमी केटी हुन्थ्यौ भने सायद हामी एउटै पेसा गर्थ्यौँ होला। हाँसो थाम्न सकिनँ। ऊ पनि जोड जोडले हाँस्न थाले, तर जुगले जिगोलो जन्माइसकेको कुरा हामी दुवै वाकिफ थियौँ। ऊ वेश्या हुनुभन्दा पहिला कसैकी श्रीमती थिए, एक असवदाग्रस्त श्रीमती। यद्यपि उसलाई उसको निजी जिन्दगीसँग कुनै गुनासो थिएन, खास कौतूहलता मलाई पनि थिएन। जे होस्, उसले मसँग आफ्ना कथा व्यथा बाँड्ने हिम्मतको जुगाड गरिसकेकी थिए। मेरो डिप्रेसनको कुनै इलाज थिएन र मैले 5 पटकसम्म असफल आत्महत्याको प्रयास गरेकी थिएँ। यसो भनिरहँदा उसको मुहारको आभामा गुलाबी रङ पोतिएको थियो। आर्याघाटको मुर्दा गन्ध मिसिएको बतासले उसको केश सारी उडाउँदा दङ्ग परी हेरिरहेको थिएँ। हाम्रो एक रोमान्टिक भेटमा उसले आफ्नो कथा अझ विस्तृत सुनाई। बेरोजगारीको चिपटले कन्सर्ट चर्किने गरी पिटिएको म अखबारका वर्गीकृत रोजगारीमूलक बक्सभित्र रेजा लगाउन बाहेक अर्को काम पनि गर्दै थिएँ। एक भोपो अवसादको बिरामी र वर्तमान नगरबन्धुको राम कहानी सुन्ने। म उसको काखमा पल्टिएको थिएँ र आफ्नो घना केशले मेरो मुहारमा पर्ने तेज घामका लप्काहरू छेकेकी थिए। कुनै बालकलाई लोरी सुनाए झैँ ऊ मलाई आफ्नो विषाद कथा सुनाउँदै थिए। एक दिन कोटेश्वर चोकमा म मेरो भलाब्दी पतिको पछि पछि हिँड्दै थिएँ। बाटो काट्ने क्रममा सडकमा एउटा दुर्घटना घट्यो। मेरो कानुनी पतिलाई विपरीत दृश्यबाट हुर्किएको ट्रकले ठक्कर दियो। त्यो मान्छेको रगतले कोटेश्वर चोकमा त्यो कालो पत्रे सडक रक्तमय भयो। मान्छे जम्मा भए। ऊ केही बेर छटपटायो र त्यस संसारबाट बिदा भयो। हाँस्न बिर्सिएका मेरा प्रस्तार ओठहरूमा बिहे गरेको 5 वर्षपछि मुस्कान छरियो। म निकै बेर हाँसेँ। मलाई याद छ, त्यो हाँसोले मेरा ओठका कापहरूमा पीडा दिएको थियो। उफ, हाँसोमा पनि पीडा। एकछिनमै भिड जम्मा भएछ। सोध्नेहरूलाई मुस्कुराउँदै जवाफ दिँदै थिए। ऊ मेरो पति भएको कुरा जानकारी गराइरहेको थिएँ। आफ्नो पतिको दुखद मृत्युमा रमाइरहेकी आइमै देखेर भिड अचम्म थियो। आइमैहरू उक्त दृश्य हेर्न नसकेर चक्कर खाइडल्थे। मलाई भिडले पागल करार गरिरहेको थियो। अरूले मेरो परपुरुषसँगको सम्बन्धको कारण म नरोएको भनिरहेका थिए। कोही मलाई पागल खाना लैजाऊ भनिरहेका थिए अनि कोही मलाई ढुङ्गाले हानेर मार्ने सल्लाह गरिरहेका थिए। एकछिनमा पुलिस घटनास्थलमा उपस्थित भयो। लासको मुचुल्का तयार भयो अनि प्रश्नहरू सोधियो। के तपाईँ मृतकको श्रीमान हो? के ऊ अझै जिउँदो छ र? प्रश्नकर्तालाई मैले प्रतिप्रश्न गरेँ। जिउँदो हुने त चान्स नै छैन, उहाँको मृत्यु भइसकेको छ। तपाईँ केवल जवाफ दिनुहोस्। प्रहरीको फुलीवाला अफिसर आफ्नो लवासमा क्रोधको लेभल गर्दै भन्यो, हो तर होइन, थियो, अब ऊ केवल भूत हो, वर्तमानबाट उसको अस्तित्व विलीन भइसकेको छ। हाँसेर भने, के तपाईँलाई उहाँको मृत्युमा कुनै खेद छैन? फुलीवाला अफिसको दोस्रो प्रश्न थियो। यो तपाईँको व्यक्तिगत प्रश्न हो भने ठिकै छ। कानुनी हिसाबमा तपाईँको यो सवाल बेहुदा वाहियत छ महोदय। कसैको मृत्युमा खुसी हुनु वा दुखी हुनु मेरो निजी कुरा हो। के नौटङ्गी गरी म रोनाधोनामा लागेको भए तपाईँ मलाई यो प्रश्न गर्नुहुँदो हो? मेरो कुराले फुलीवाला पुलिस निकै आक्रोशित भयो। उहाँको हत्या नियोजित ढङ्गले तपाईँले गरेको हो भनेर मैले भने भने तपाईँले भनिसक्नु भएकै छैन, तर अब भन्ने नै विचार गर्नुभएको छ भने म यसो भन्थेँ, यो दुर्घटनामा मेरो कुनै दोष छैन, तर केही वर्षसम्म यो दुर्घटना नहुँदो हो त हुन सक्छ मैले यो मान्छेको हत्या गर्थ्यौँ, फेरि त्यो भविष्यको कुरा हुन्थ्यो र सायद भविष्यमै तपाईँले मलाई ज्यान मुद्दामा गिरफ्तार पनि गर्नुहुन्थ्यो हो। तर मलाई अफसोस छ यो कुरामा कि उसको मृत्यु मेरो हातबाट लेखेको रहेनछ। पतिको मृत्यु पश्चात ऊ यायावर बनेकी थिए। यसलाई उसलाई घरबाट निकालियोस् र माइतीबाट पनि ऊ तिरस्कृत बनेकी थिए। पतिको अन्त्येष्टि उसले आर्यघाटको त्यही बेन्चमा बसेर हेरेको कुरा बताएकी थिए मलाई। पुनः त्यही बेन्चमा बसेर प्रत्येक दिन ऊ त्यही बेन्चमा बसेर चिताहरू जलेको दृश्य निकै मजा मानेर हेर्थे, मानौ ऊ कुनै रोमान्टिक चलचित्र हेरिरहेकी हो। मेरो दिमागमा खालि यही प्रश्न घुमिरहेको थियो कि ऊ कसरी एउटी पत्नीले आफ्नो पतिको मृत्यु पश्चात अवसादको दीर्घ रोगबाट मुक्ति पाउन सक्छ। हाम्रो भेटघाट बाग्लिँदै थियो, हाम्रो सम्बन्ध बाग्लिँदै थियो। ऊ कुनै न कुनै बहाना बनाएर मलाई भेटिरहेकी हुन्थे। तिमीलाई याद छ, तिमी एक वेश्यासँग कफी पिउँदैछौ। एक साँझ एक अमुक क्याफेमा कफी पिउँदै गर्दा उसले भने, केही फरक पर्दैन, आखिर वेश्या पनि यही समाजकै माग पूर्ति गर्ने ज्यामी नै त हो, होइन र? मैले भने। दिल खोलेर हाँसेकी थिए। ऊ र हाम्रो संवादले त्यहाँको भलाद्दी माहौल अलि खलबलियो। सायद साहुनीले कर्के नजर फ्याँकी मतिर। उसले भनेकी थिए, उसको पतिको तस्बिर अझै उसले राखेकी छे कहीँ कतै। मैले उसको पतिको तस्बिर हेर्ने जिज्ञासा तेर्स्याएँ। त्यस दिन हाम्रो सम्बन्धको अन्त्य हुनेछ, त्यसैले यो इच्छा मनमा नराख भनी उसले। किन? प्रश्न गरे। आँखाभरि आँसु लिएर हेरी मलाई। त्यसपछि जोड गरिन। लगत्तै हामी छुट्यौँ। धेरै दिन भइसकेको थियो प्रतीक्षासँग भेट नभएको। मैले सोचेँ कि उसले मलाई सम्झिरहेकी होली, तर त्यो किञ्चित अनुमान मात्र थियो। हुन सक्छ ऊ बिरालो मुसार्दै छालाको कालो काउचमा बसेर सिन्डलर्स लिस्ट हेरिरहेकी होस् अनि मजा लिइरहेकी होस्, यहुदीहरूलाई जिउँदै जलाएको दृश्य हेरिरहेको होस् मदिराको चुस्कीसँगै, या ऊ पढिरहेकी होस् क्रिस्टिना रोजिटीको in the death of my dearest, या आफ्ना ग्राहकहरूलाई सेवा दिइरहेकी होस् र उसको बुढो घर बेटीले ढोकाबाट चियाउँदै होस्। एक गुच्छा बुकी फुल बोकेर म उसको डेरा जाँदै थिएँ। भर्याङमा उसको घरबेटीसँग जम्का भेट भयो। हमेसा उस्तै उसले मलाई घृणा भरिएको नजरले हेऱ्यो, ख्वाक्क खोक्यो र पित खकारले भुइँ पोत्यो।
हमेसा झैँ मैले कृत्रिम मुस्कानले कृतज्ञता जनाएँ। वेश्याको नङपुसक प्रेमी। ऊ बडबडाउँदै सिँढी झऱ्यो। हमेसा झैँ ढोका खुल्ला थियो। कुनै साङ्केतिक आवाज बिना नै म उसैको बैठक कोठामा छिरेँ। झ्यालबाट ऊ आर्याघाटतिर चिहाइरहेकी थिए। घाम मलिन हुँदै विलिन हुने सुरसारमा थियो। प्रतीक्षा, मेरो प्रतीक्षा गरिरहेकी थिए। म ढिला भएको थिएँ। बुकी फुल कुनै पुष्प दोकानमा उपलब्ध हुँदैन थियो। त्यसैले बुकीको खोजमा म निकै टाढा निर्जन पहाडका पाखा पखेरा पुग्नु परेको थियो। ती पखेराहरूमा गोठालाहरू बाँसका छातीमा झिर उनी बाँसुरी बजाउँदै थिए। तिमीलाई बुकी फुल मनपर्छ? एक दिन सोधेको थिएँ, किनकि यो अरू कसैलाई मन पर्दैन। यो उसको जवाफ थियो। अर्को कुरा, बुकी फुल सारा फुलभन्दा शक्तिशाली हुन्छ। वसन्त सकिएपछि सारा फुलले आत्महत्या गर्छन्। तर तिनै फुलको चिहानबाट उम्रेको बुकी प्रत्येक उष्ण ग्रीष्म झेल्दछ। चैते हुरी अनि हिउँदै असिनाहरूसँग लडिरहन्छ। मलाई लाग्छ बुकी फुल एक विधवा हो जो संसारसँग जुधिरहन्छ, आफ्ना बचे खुचेका खुसीका खातिर, बचे खुचेका आफ्ना सपनाका बगैँचामा आशाका तरल पौष्टिक मिश्रित ऊर्जाले सिँचाइ गरिरहन्छ। यसकारण मलाई बुकी मनपर्छ। मिठो मुस्कानको पूर्ण विरामसहित ऊ रोकी। मलाई तिमी र बुकी फुल दुवै मनपर्छ, उसलाई आलिङ्गन गर्दै भनेको थिएँ। उसको गर्दन पछाडिका केश सारी हटाएर बुकी फुलले स्पर्श गरे। आँखा चिम्लेर उसले लामो सास तानी। श्वास छोड्दा उसले अस्पष्ट मेरो नाम पुकारी। उसको शरीरको पृष्ठभागतिरबाट आलिङ्गन गरेर बुकी फुलको गुच्छा उसको कोमल हातमा थमाइदिए। भन, यो बुकी फुल दिए बापत के चाहन्छौ? उसले भने। म तिमीलाई चुम्न चाहन्छु, मैले भने। म तयार छु, म आतुर छु, मैले थपे। मेरो एक शर्त छ, मलाई रोक्दै भने। हर शर्त मन्जुर छ, म बेझिझक बोले। तिमीले मेरो पीडाहरूलाई अनुभूत गर्न सक्नुपर्छ। पहिला मेरा घाउका डोबहरू चुम्न सक्नुपर्छ तिमीले। तिम्रो जो इच्छा, त्यसको लागि म के गरौँ? मैले आज्ञाकारिता प्रकट गरेँ। मेरो शरीर चिहाएर हेर, म प्रतिको तिम्रो प्रेम भयङ्कर त्रास सहित मेटिन पनि सक्छ, कुनै चिताको अन्तिम आगोको लप्का झैँ। उसले चेतावनी सरी भनी। मौन भए। ऊ छततर्फ पिठ्यौँ फर्काएर भुइँमा लम्पसार परे। मैले किचनमा गएर धारिलो चुप्पी खोजेर ल्याएँ। तिमीले जे देख्नेछौ त्यसले म प्रति घृणाभाव उत्पन्न गराउन सक्छ तिमीलाई, उसले फेरि चेतावनीको भाषामा भने। कुनै शर्त र अवस्थामा पनि त्यो हुने छैन, मैले उसलाई आश्वस्त पार्दै भने। उसले मलाई एकपल्ट निधारमा चुमी र यथावस्थामा मूर्तिवत बनी। उसको कम्मरनेर चुप्पी छिराएर मैले बिस्तारै रेट्न थालेँ र उसको गर्दनतर्फ चुप्पी बढाउँदै थालेँ। ऊ आनन्द विभोर भइरहेकी थिए, मानौ म उसको पिठ्यौको चिलाइ मेट्दैछु। चिरिएको श्वेत गराउनलाई मैले बीचबाट च्यातेर चुटाइदिएँ, हनुमानको छाती चिरे झैँ।
उसको पिठ्यौँभरि गहिरा घाउका सुकेका खतहरू थिए, कुनै ब्लेडले चिरेका जस्ता, कुनै तातो वस्तुले डामेका जस्ता। मैले करुणाले द्रवीभूत बनी उसको पिठ्यौँ सुमसुम्याएँ। मेरो भूतपूर्व पतिको परिचयका सक्कले भग्नावशेषहरू कस्तो लाग्यो तिमीलाई? उसले भनी। म मौन थिएँ। तिम्रो कौतूहलतापूर्ण प्रश्नको जवाफ यही हो। यसकारण म मेरो कानुनी पतिको मृत्युमा रोइनँ, बरु हाँसे, रमाए। दुनियाँले मलाई फेरि एकपल्ट पागल भन्यो। मैले उसको मृत्युको उत्सव मनाएँ। मैले उसका प्रत्येक घाउका खतहरू चुमे। करुणाका भाव र आवेगहरूमा आँखाभरि आँसु भरेर धित मरुन्जेल चुमे। उसले कोल्टो फेरी। उसको मुटुको धड्कन सुन्न सक्थेँ म। उसको र मेरो दूरी योभन्दा पहिला कहिले मेटिएको थिएन। उसको र मेरो श्वास कहिले यसरी मिसिएको थिएन। यो मलाई अत्यन्तै प्रतिकार लाग्यो। उसका दुई स्थानका पिँधहरूमा अर्धचन्द्र आकारका दुई भयानक खतहरू थिए। त्यसमुनि नाभि स्थल वरिपरि चुरोट निभाएका गोल खतहरू थिए। उसले कहिल्यै मसँग सम्भोग गरेन। प्रत्येक रात उसले मलाई घाउहरू दिन्थ्यो, रगत चाट्थ्यो अनि कहिले काहीँ फेरि मेरो नाली स्थल वरिपरि चुरोट ठोसेर निभाउँथ्यो अनि सुँगुर झैँ घुरेर तृप्त निद पुरा गर्थ्यो। उनले यसो भन्दा म पुरुष भएकोमा ग्लानी महसुस गरिरहेको थिएँ। ऊ बोल्दै थिए, म सुन्दै थिएँ। तिमीले कहिल्यै प्रतिकार गरेनौ? मैले सोधेँ। सुरु सुरुमा म रुन्थेँ, कराउँथेँ र सक्दो प्रतिकार पनि गर्थेँ, तर उसको मनमा दया, माया र करुणा भन्ने कुनै चिज नै थिएन। हिउँदमा खोला किनारको पत्थर जस्तो चिसो र कठोर मनमा कहिल्यै मेरो पीडाको कारण पग्लेन। अझ उसले परिवारदेखि टोल छिमेकसम्म मलाई पागलपनको समस्या भएको प्रचार बाजी गर्यो। तर जब दिनहरू बिस्तारै बित्दै गए, मैले पीडाहरू त्यति नमिठा लागेनन्। बिस्तारै पीडाहरूको प्रतिक्रिया गर्नै छाडे। मेरो पति त्यस दिन खुसी भएको थियो। त्यही रात उसले मेरो स्तनमुनि चन्द्रकारमा ब्लेडले चिर्यो र मेरो रगतको वक्ष हेर्दै कविता लेख्यो। त्यही कविता जुन तिम्रो अगाडि हाँसिरहेको छ। उसले भित्ता देखाउँदै कुरा सकी। भित्तामा एक हरफ कविता थियो जुन यस प्रकारको थियो। म तिमीलाई प्रेम गर्छु, त्यसैले त अनवरत पीडा दिन्छु। मेरा दर्दहरू तिमीलाई उपहार, तिम्रो आँसुमा म मुस्कुराउँछु। मेरो मुस्कान तिमीलाई श्राप, तिम्रा चित्कार मेरो सिम्पसानी। जब म छाती पिटी पिटी रुन्थे, ऊ सिगरेट सल्काएर पियानो बजाउँथ्यो। मैले कहिल्यै नसुनेका बेसुरा आलापहरू। उसले निरवता चिर्दै बोली, म तिम्रो मुस्कानहरूमा गीत लेख्न चाहन्छु। मैले भने, अनि हिउँ परेका बिहानीहरूमा धुपीको फारिलो सियालमा बसी ग्वालाहरूलाई बाँसुरी बजाउन लगाउँछु। अनि ती धुनहरूमा त्यही गीत सुसेल्नेछु। त्यो गीतको नाम के राख्नेछौ? उसले मलाई अङ्कमाल गरेर सोधी। प्रतीक्षा नसालु मुस्कान र मादक नजरसहित ऊ किचन कोठामा प्रवेश गरी काठको सानो दराजका खापा खोली त्यहाँबाट ओल्ड मङ्क रमको बोतल निकाली अर्को दराजबाट दुई गिलास निकाली र भरी अनि मन तातो पानी हालेर हाम्रो पेय तयार पारी। भाँडा धुने सिङको टेबलमा खुट्टा खप्ट्याएर बसे र उद्घोष गरी, मेरो राक्षसपतिको आत्मा अनवरत नर्कमै जालिरहोस्। Cheers, cheers. मैले उसलाई उपहार स्वरूप तीन थरी फुल दिएको थिएँ। पहिलो सुनको गुलाब, जसका पातहरूमा हरियो कर्ण कहीँ थिएनन्। त्यसका पुष्पदलमा कुनै चमक थिएन, तैपनि त्यो कुरूप थिएन। अर्को गुलाबका डाँठहरूबाट मैले काँडाहरू खुर्किएको थिएँ र ठाउँ ठाउँमा ब्यान्डेज गरेको थिएँ। अनि तेस्रो थियो सेतो बुकी फुल, बिल्कुल कुनै नवविवाहित विधवा जस्तै। यी तीन मध्ये उसले एक छान्नु पर्ने थियो। बिहान उसको घरबेटी मलाई लाइफ भेट्न हाम्रो प्रिय स्थानमा आयो। त्यस दिन उसले मलाई हेरेर थुकेन, न त कुनै अप्रिय शब्द बोल्यो। उसले नै भनेको थियो मलाई प्रतीक्षाले आत्महत्या गरी भनेर। उसको आत्महत्या पत्रमा उसले यो कदम आफ्नो जीवनदेखि निराश भएर उठाएकी र यसबाट कोही कसैको दोष नभएको कुरा लेखेकी रहेछ। घरबेटीले उसको लासलाई अग्नि दिने प्रबन्ध गरेछ। यति कुरा बताएपछि उसले मेरो हातमा एउटा खाम थमाइदियो। त्यसमा पाउनेको नाममा मेरो नाम लेखिएको थियो। आर्याघाटको त्यही कुर्सीमा बसेर मैले उसको पत्र पढेँ। प्रिय प्रेम, मलाई थाहा छ भोलिदेखि तिम्रो फेरि त्यही पुरानो दिन दोहोरिनेछ। मात्र म त्यहाँ हुने छैन तिम्रो समीप, तर तिमीसँग अरू कोही अवश्य हुनेछ, किनकि आजकल कथाहरू धेरै छन्, तर सुनिदिने र बुझिदिने तिम्रो जस्तो निस्वार्थ मन हुनेहरू थोरै छन्। तिमीसँगको पहिलो भेट पछि मेरो जीवनलाई हेर्ने परिभाषा बदलियो। तिमीले दिएका तीन फुलहरूले मलाई फेरि आफ्नो जीवनका भोगाइहरूका समीक्षा गर्न बाध्य तुलायो। म त्यो सुकेको गुलाब पनि बन्न सकिनँ जसले टिपिनु अघि बगैँचालाई नै सुन्दर पारे होला। भावराहरूका पैतलामा टाँसिएका त्यस गुलाबका परागकणहरू आउँदो पुस्ताको लागि वसन्त ल्याउने सपना देखे होलान्। तर मेरो भविष्यमा भविष्य नै छैन। मेरो निरन्तरताको अन्त्यले न कुनै वसन्तलाई कुतकुत्याउँछ, न कुनै अघोरीको भोकको पेट भर्दछ। दोस्रो काँडा ताछिएको गुलाब। वाह! गुलाबको काँडा केवल एक देखावटी सुरक्षा कवच हो। काँडाको सुरक्षा घेरा बावजुद कति गुलाब बचे होलान् र निर्दयी फुल व्यापारीका हातबाट। एउटी आइमाईको सुरक्षाको ठेक्का उसको श्रीमानले नै गर्दछ, तर कसलाई मतलब? कति श्रीमतीहरू आफ्नै पतिका निर्दयी आकाङ्क्षाबाट दिनरात बादशालाका चौपाया झैँ रेटिँदै होलान्। त्यसैले गुलाबमा काँडा भएको देख्न चाहने हाम्रो अभिलाषा मात्र हो। गुलाब त बिना काँडा पनि सुन्दर नै हुन्छ जब मान्छेले काँडालाई बहिष्कार गर्नेछ। यो प्रेम दिवसमा मैले सेतो बुकी रोजे। जाँदा जाँदै मैले तिम्रो घोर जिज्ञासाको चाबी अर्को खामभित्र राखिदिएकी छु। हेर्नु र बुझ्नु, मैले किन तिमीलाई माया गरेँ र किन तिमीबाट हमेसाको लागि टाढा भएँ। मेरो मृत्यु तिमीलाई प्रेम दिवसको उपहार, नयाँ जीवनको शुभकामना तिमीलाई।
उही तिम्री प्रतीक्षा। म उसको मृत्युमा रुन पनि सकिनँ। मुटुमा केवल गाँठो परिरह्यो। लामो सास तानेर खामभित्रको अर्को खाम खोले। मेरा मगजका गिर्खाहरू तन्किन थाले। खामभित्र एउटा तस्बिर थियो, उसको पतिको तस्बिर, र त्यो अनुहार मेरो अनुहारसँग दुरुस्तै मिल्दथ्यो। तस्बिरबाट पर हेरे, प्रतीक्षाको चिता जलिरहेको थियो।